नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा धेरै सस्तो जग्गा जुन बिक्रीमा छ, धरान बजारबाट 200 मिटरको डिस्टेन्समा भएको घडेरी छ, एकदमै सस्तोमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिइराख्नु भएको छ। यदि तपाईँ धरान बजारको नजिक एकदमै हिँडेर 2 मिनटमा हिँडेर पुग्ने ठाउँमा, बजारबाट 2 मिनटमा हिँडेर पुग्ने ठाउँमा घडेरी खोजिराख्नु भएको छ घर बनाएर बस्नको लागि, भविष्यमा चारवटा सटरसम्म बनाउन सकिने र थोरै पार्किङ अथवा गार्डनको लागि ठाउँ पनि निस्किने जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीसँगै डिल गरेर लिन सक्नुहुन्छ। उहाँको नम्बर यो भिडियोमा अन्तिममा दिनेछु। र मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सबैभन्दा ठुलो च्यानल हो। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको यस्तै सस्तो नम्बरी जग्गा भएको घर, घडेरी, खेत फार्मको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। र तपाईँको पनि यस्तै नम्बरी जग्गा भएको घर, घडेरी, खेत फार्म बेच्नु छ, अरूले भन्दा थोरै सस्तोमा दिन सक्नुहुन्छ, नम्बरी जग्गा हो, कुनै विवादहरू नभएको भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। र भिडियो बनाएको चाहिँ थोरै फी लाग्छ, अरू केही पनि लाग्दैन, कुनै चार्ज कुनै कमिसनहरू लाग्दैन। तपाईँले सजिलैसँग बेच्न सक्नुहुन्छ, किन्ने मान्छेले पनि ढुक्कले जग्गा धनीसँगै डिल गरेर लिन सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् म तपाईँलाई धरान भानुचोकबाट डाइरेक्सन देखाइदिनेछु। यो धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउनुहुँदैछ भने धरान भानुचोक बस स्ट्यान्ड आउनुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाट तपाईँलाई म डाइरेक्सन देखाइदिनेछु। भोटेपुलबाट पनि तपाईँ जान सक्नुहुन्छ, तर नेपाल पहिलोचोटि आउनुहुँदैछ धरानमा भने तपाईँ धरान भानुचोक आएर हेर्नुहोस् यो क्लोक टावर हो धरान। यदि तपाईँ देख्नुभएको छैन भने धरान धेरै राम्रो छ। हेर्नुहोस् भानुचोक धेरै सफा छ, एकदमै राम्रो ठाउँ छ, वातावरण पनि एकदमै राम्रो छ धरानको। हेर्नुहोस् यो धरानको क्लोक टावर हो, यो भानुचोक यो मेन चोक हो धरान बजारको। हेर्नुहोस् यता माथि जिरो पोइन्ट जान्छ, यता उत्तरतर्फ गएको बाटो हो। र यता धरान भानुचोकबाट हामी पश्चिमतर्फ जानुपर्ने छ, जुन चतरा जाने बाटो रेलवे चोकको नजिकै छ भएको घडेरी छ, 200 मिटरको डिस्टेन्समा भएको घडेरी छ। र घोपा क्याम्पबाट पनि नजिक पर्छ, लगभग 1 किलोमिटरको डिस्टेन्स मात्रै पर्छ। भोटेपुलबाट चाहिँ लगभग 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ। भानुचोकबाट यो पश्चिमको बाटो चतरा जाने बाटो लगभग 2.5 किलोमिटर गएपछि हामी रेलवे चोक पुग्छौँ। हेर्नुहोस् हामी रेलवे चोक आइपुग्यौँ, यो रेलवे चोक हो। यता सिधै पश्चिमतर्फ यता चतरा जान्छ। अब हामी रेलवे चोकबाट यता पूर्वतर्फबाट आएको बाटो, जुन भोटेपुलतर्फबाट आएको बाटो लगभग 200 मिटर पूर्वतर्फ गएपछि हामी जग्गामा पुगिहाल्छौँ। हेर्नुहोस् यो रत्नचोकपट्टि नै आउनुपर्ने हुन्छ। यो भोटेपुलबाट आएको बाटो तपाईँ धरान को विषयमा थाहा छ, धरान बजारको लोकेसन थाहा छ भने तपाईँ भानुचोक नपुगिकन भोटेपुलबाट यता घोपा क्याम्प हुने बाटो आउनुभयो भने रत्नचोकबाट थोरै अगाडि आएपछि अम्बिका मार्ग आउँछ, अम्बिका मार्गमा भएको घडेरी छ। हेर्नुहोस् हामी रेलवे चोकबाट आउनुहुँदैछ भने रेलवे चोकबाट 100 मिटर पूर्व आएर 100 मिटर उत्तर जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाट फर्स्ट बाटो 100 मिटरभित्र पस्नुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यो घरको अगाडि भएको जग्गा छ। हेर्नुहोस् 200 मिटरको डिस्टेन्समा 2 मिनट तपाईँ हिँडेर आउन सक्नुहुन्छ रेलवे चोकबाट। म तपाईँलाई अझै राम्ररी लास्टमा फेरि एकपल्ट लोकेसन देखाइदिनेछु। हेर्नुहोस् यो जग्गा देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा छ, रेलवे चोकबाट 2 मिनट बाइकमा आउँदाखेरि लगभग 30 सेकेन्डमा आइपुग्नुहुन्छ। म यो बाइकमा आउँदाखेरि 30 सेकेन्ड लाग्यो। हेर्नुहोस् यता यो अगाडि यो मेन बाटो हो, हामी आएको बाटो। तपाईँ रेलवे चोकबाट 100 मिटर पूर्व आएर 100 मिटर उत्तर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। अम्बिका पथ मार्ग भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, चलेको रेटभन्दा धेरै सस्तोमा दिनुभएको छ। उहाँले काठमाडौँमा जग्गा लिनुहुँदैछ, त्यसैले यो जग्गा बेच्न लाग्नु भएको हो। हेर्नुहोस् यो जग्गा जुन देखिएको जग्गा छ, यो वालदेखि यता पर्छ, वरिपरि एकदमै राम्रो राम्रो घरहरू बन्दैछ। घोपा क्याम्प यहाँबाट 1 किलोमिटर, लगभग 1 किलोमिटर मात्रै पर्छ र भोटेपुल लगभग 2.5 किलोमिटर पर्छ र भानुचोक 2.7 किलोमिटर, लगभग 3 किलोमिटरको डिस्टेन्समा पर्छ भानुचोक यहाँबाट।
र रेलवे चोक 2 किलोमिटर मात्रै, बजारबाट 2 मिनटमा तपाईँ हिँडेर आउन सक्ने ठाउँमा छ। एकदमै राम्रो ठाउँ छ बस्नको लागि। यहाँ यो जग्गा हो जुन देखेको जग्गा, यो दक्षिणपट्टिको सिमानामा सानो वाल लगाएको छ र पूर्वपट्टिको सिमाना पनि यो वालसम्म पुग्छ। यो वाल सिमाना हो। हेर्नुहोस्, तपाईँलाई म चारैपट्टिबाट जग्गा देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। उहाँको नम्बर मैले स्क्रिनमा दिएको छु। तपाईँले डाइरेक्ट कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर आफैले जग्गा धनीसँग डिल गरिदिनु होला। जग्गा धनीले यहाँ राम्रो नक्सा पास गरेर घर बनाउन सकिन्छ भनेर भन्नुभएको छ। यता अर्को बाटो पनि छ, दुईवटा बाटो भएको जग्गा छ। उहाँले अहिले काठमाडौँमा जग्गा लिनु हुँदैछ, त्यसैले यो जग्गा बेच्न लाग्नु भएको। उहाँले आफैले घर बनाएर बस्नको लागि भनेर किन्नुभएको जग्गा हो। तपाईँले 4 10 फिटको चारवटा सटर राखेर साइडमा पार्किङ अथवा थोरै करेसाबारी राख्न सक्नुहुन्छ। यी कुराहरू पनि तपाईँले इन्जिनियरिङ देखाएर नक्सा, घरको नक्सा कोरेर नै तपाईँ लिन सक्नुहुन्छ यो जग्गा। या चारवटा सटरसम्म बनाउन सकिन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाउन गइरहेको छु तपाईँलाई म। यतापट्टि घरहरू बन्दैछ, भविष्यमा सटर चल्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो तिनवटा बाटोले छुएको जग्गा छ। यतापट्टि अर्को बाटो छ र यो जग्गालाई दुईवटा बाटोले छुएको छ। यो जग्गाको अगाडि तिनवटा बाटो टच हुन्छ। हेर्नुहोस्, नजिकै छ ठुलो मेन बाटो, 100 मिटरमा ठुलो मेन बाटो छ। तपाईँले राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि घरहरू बन्दैछ। घोपा क्याम्प लगभग 1 किलोमिटर मात्रै छ। तपाईँ हिँडेर पनि 10 मिनटमा हिँडेर पुग्न सक्नुहुन्छ। म तपाईँलाई दक्षिण पूर्वको सिमानाबाट देखाइरहेको छु। यता पूर्व पर्छ, यता यो वाल भएको ठाउँतिर र अगाडिपट्टि पनि बाटो छ। उत्तर र पश्चिम मोडा भएको घडेरी छ। हेर्नुहोस्, यो जग्गा धरान 17 रेलवे चोक अम्बिका पथ मार्गमा पर्छ। रेलवे चोकबाट धनकुटे रोड 100 मिटर पूर्व आउनुभयो भने अनि त्यसपछि फेरि पहिलो बाटो 100 मिटर उत्तर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। म तपाईँलाई एकपल्ट मेन रोडबाट फेरि देखाइदिनेछु ताकि तपाईँले सजिलै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो धनकुटे रोड हो, भोटेपुलबाट आएको बाटो। र भोटेपुलबाट रत्नचोक हुँदै लगभग रत्नचोकबाट 1 किलोमिटर आउनुभयो भने यो उत्तरको अम्बिका पथ आउँछ। यो बाटो 100 मिटर जानुभयो भने त पुगिहाल्नुहुन्छ। यदि तपाईँ रेलवे चोकबाट आउँदैछ भने रेलवे चोकबाट लगभग 100 मिटर पूर्व यो धनकुटे रोड आउनुभयो भने तपाईँ यो पहिलो उत्तरको बाटो, यहाँबाट पहिलो उत्तरको बाटो यहाँबाट 100 मिटर उत्तर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यो जग्गामा आइपुग्यौँ। धरान बजार रेलवे चोकको नजिकै 29,75,000मा जग्गा आउँदैन, तर यो जग्गा थोरै एक पाखे घर बनाउन मात्रै मिल्ने भएको हुनाले र बाटो सानो भएको हुनाले उहाँले 29,75,000मा दिएको छु भनेर भन्नुभएको छ। तपाईँको बजेट थोरै छ र रेलवे चोक अथवा रेलवे चोक बजार घोपा क्याम्पको नजिकै बजारको भित्र बस्न चाहनुहुन्छ भने तपाईँले आएर हेरेर बुझेर वरिपरि रेटहरू पनि बुझेर लिन सक्नुहुन्छ। 26 फिट मुख छ, 10 फिट बाटो छ र 50देखि लगभग 56 फिट लम्बाइ छ भनेर भन्नुभएको छ। तपाईँले 3 फिट 3 फिट बाटोलाई छोड्दा पनि एक पाखे 4 कोठाको घर र पार्किङ अथवा गार्डन थोरै निक्लिन्छ भनेर भन्नुभएको छ। तपाईँले त्यो कुराहरू पनि इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ, जग्गा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यहाँ चलेको रेट 6 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। उहाँले 4,25,000 रुपियाँमा दिइराख्नु भएको छ। धुरको टोटल 7 धुर जग्गा छ, 29,75,000 रुपियाँ पर्छ। यो नम्बरी जग्गा हो, रेटमा पनि अझै थोरै मिलाउने ठाउँ छ भनेर भन्नुभएको छ। तपाईँ थोरै मिलाएर लिन सक्नुहुन्छ। जग्गा धनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर आफैले डिल गरेर लिनुहोला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have a good day, see you next video. Till then take care, safe. Jay Nepal.